मङ्सिर 4 गतेको निर्वाचनमा होमियो देश। 30 वर्ष भएछ ओलीले कबुलेको, अझै रतुवाको पाता फर्किएन। दलहरूले समानुपातिक सूची निर्वाचन आयोगमा बुझाए। राति 10 बजेसम्म निर्वाचन आयोगमा 27 दलले बुझाए बन्द सूची। शक्ति सङ्घर्ष उत्कर्षमा महाअभियोग प्रकरणले टुडी खेलमा संविधान दिवसको रौनक। निर्वाचन आयोगमा राजनीतिक दलको रर्को। 4 राउन्ड गोलीको सामना गरेका मोहम्मद दर्जीको उपचारका क्रममा मृत्यु। मोहम्मद कार वरिपरि भागिरहे, हतियारधारी समूहले गोली ठोकिरह्यो। मृतक मोहम्मद 10 वर्ष जेल बसेर निस्केका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता। राष्ट्रपतिले प्रधानमन्त्रीलाई शीतल निवास किन बोलाइन्, यसबारे पनि सम्पूर्ण जानकारी। के के कुराकानी भए, के नागरिकता विधेयक प्रमाणीकरण होला त? यस्तो छ शीतल निवासको सन्देश। शीतल निवास भोलि के गर्ला त? प्रचण्डसँग सल्लाह गरेर प्रधानमन्त्री देउवा राष्ट्रपतिकोमा। सोलुखुम्बु पुगेर प्रचण्डले भने विकासको मोडल थुलुङ दुधकोशीबाट सिक्नु पर्यो। माओवादी अध्यक्ष दाहालसँगको छलफलपछि प्रधानमन्त्री शीतल निवास पुगेपछि बालुवाटारमा खैला भैला। राष्ट्रपतिले दिन देउवालाई यस्तो सन्देश। वैदेशिक रोजगारीमा श्रमिक पठाएको आधारमा म्यान पावरले 6वटासम्म शाखा खोल्न सक्ने। नेपालमा डेङ्गुको आतंक, ज्यान गुमाउनेको संख्या 20 जना पुग्यो, 16,500 भन्दा धेरैमा संक्रमण पुष्टि। टुकुचा अतिक्रमित भएका स्थानमा महानगरले धमाधम चलायो डोजर। कसैको आदेशले बालेन शाहले नटेर्ने। अछाममा पहिरो पीडितको उपचार सरकारले गर्ने तयारी। दशैंमा 20 लाख यात्रु उपत्यकाबाट बाहिरिने, 15,000ले लिए अग्रिम टिकट। देशभर वार्षिक 10 लाख टन फोहोर उत्पादन। खानेपानी उपभोक्ता समितिको कार्यालयमा ताला लगाइयो। नेपालबाट 30 करोडको पानी विदेश निर्यात वार्षिकमा। प्रधान न्यायाधीश राणाको वैयक्तिक स्वतन्त्रताको सम्मान गर मानव अधिकारको आन्दोलन। ओडा अध्यक्षले नै लगाए ओडा कार्यालयमा ताला। नायक तथा अभिनेता पल शाहबारे निकै ठुलो खबर। पल शाहको पेशी तनहुँमा कहिले छुट्दैछन् यसबारे पनि जानकारी। धरोटमा छुट्ने कुरा के हुँदैछ त, यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रचण्डको अभिव्यक्तिप्रति हिन्दू परिषदको गम्भीर आपत्ति। वर्षीय बालिका बलात्कारको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा। बाढी र डुबानबाट भजनीका 5000 भन्दा बढी बासिन्दा विस्थापित। अछामका पहिरो पीडितलाई नगदसहित राहत दिएर फर्के मन्त्री कुँवर। घाइतेको उपचार सरकारले बेहोर्ने। अहिले त्रिभुवन राजमार्ग पूर्ण रूपमा अवरुद्ध। बाटो छेदविच्छेद भएपछि चुरे क्षेत्रका नागरिक कष्टकर जीवन जिउँदै। पुल नहुँदाको पीडा काँधमा विद्यार्थी बोकेर लैजान्छन् प्रधानाध्यापक र शिक्षकहरू। रुकुमपश्चिममा बालकको शव फेला। महानगर अब कुनै पनि हालतमा रोकिँदैन, चाइना स्टाइलमा काम गर्न चाहन्छौँ पाण्डेको भनाई। कर्णाली प्रदेश अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा विकास गरिने योजना। टुकुचा अतिक्रमित भएका स्थानमा महानगरको धमाधम डोजर। र क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर। इन्टरपोल मार्फत उनलाई पक्राउ गरिँदै अभिनेता पल शाहको पेशी कहिलेलाई चढ्यो, यसबारे पनि सम्पूर्ण जानकारी। कहिले छुट्दैछन्, अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश परिवर्तनका लागि क्रान्ति र शान्ति गर्ने सौभाग्य आफूले पाएको बताएका छन्। सोलुखुम्बुमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफूले क्रान्ति र शान्ति दुवैको नेतृत्व गरेर विश्वमै इतिहास कायम गरेको बताएका छन्। उनले भने, माओवादी पार्टी र आन्दोलनले नयाँ विचार जन्मायो, मलाई विद्रोह र क्रान्ति गर्ने जिम्मेवारी दिनुभयो, शान्ति सम्झौता गरेर क्रान्तिलाई शान्तिमा रूपान्तरण गर्ने जिम्मेवारी दिनुभयो, शान्ति सम्झौतापछि संविधान निर्माणमा नेतृत्व गर्ने जिम्मेवारी दिनुभयो। संहितापछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको उनले दावी गरेका छन्। उनले समाजवादीको परिकल्पना गर्दै गर्दा विकासको नयाँ मोडलका साथ अगाडि बढेको बताएका छन्। संविधान बनेपछि त्यसलाई व्यवहारमा लागू गरेर विकास निर्माण गर्ने अवसर दिनुभयो। नेपालको इतिहासमा एउटै व्यक्तिलाई क्रान्ति, शान्ति, संविधान र संविधान कार्यान्वयनको नेतृत्व गर्ने सौभाग्य मैले कमाएको छु र मलाई एकचोटि मात्रै राष्ट्रको नेतृत्व गर्ने जिम्मेवारी सुम्पिन आग्रह गरेका छन्। उनी एकचोटि अझै प्रधानमन्त्री बन्न चाहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको गोठाटारमा आज हिजो साँझ गोली प्रहारबाट घाइते भएका लाल मोहम्मद दर्जीको मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत घाइते मोहम्मद दर्जीको उपचारकै क्रममा मृत्यु भएको हो। सर्लाहीको हरिवन नगरपालिका 2 घर भएका 55 वर्षीय उनले गोठाटारमै एभेन्जर इन्टरप्राइजेज गार्मेन्ट सञ्चालन गर्दै आएको खुलेको छ। रातो रङको सर्ट लगाएर पल्सर मोटरसाइकलमा आएका व्यक्तिले गोली हानेर भागेको प्रहरीले जनाएको छ। व्यवसायी लाल मोहम्मदमाथि 4 राउन्ड गोली प्रहार भएको थियो। प्रहरीका अनुसार मोहम्मदको टाउकोमा 2वटा गोली लागेको थियो भने त्यस्तै कम्मर र कोखामा एक एक गोली लागेको बताइएको छ। घटनास्थलमा फालिएको अवस्थामा पेस्तोल पनि फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 गोटाटारमा गोली प्रहारबाट ज्यान गुमाएका मोहम्मद दर्जी उर्फ लाल मोहम्मद 10 वर्ष जेल बसेर निस्केको खुलेको छ। सोमबार साँझ अज्ञात व्यक्तिहरूले पछ्याएर सर्लाहीको हरिवन नगरपालिका 2 घर भएका 58 वर्षीय मोहम्मदलाई गोली प्रहार गरेर भागेका छन्। उनको टाउकोमा 2 गोली, दाहिने हातमा एउटा र दायाँ तिघ्रामा एक गोली लागेको छ। उपचारको क्रममा उनको त्रिवी शिक्षण अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। 2064 असार 20मा काठमाडौँ अनामनगर स्थित धोबी खोलामा बाराका बलराम पटुवाको गोली प्रहारबाट हत्या भएको थियो। सो घटनामा प्रहरीले लाल मोहम्मद र पप्पु गुप्तालाई पक्राउ गरेर मुद्दा चलाएको थियो। पटुवालाई गोली हानेको आरोप लागेका अर्का व्यक्ति मुन्ना खान भनिने इल्ताफ हुनेश अन्सारी पनि 2066मा पक्राउ परेका थिए। भारतीय जाली नोट कारोबारबारे विवाद हुँदा लाल मोहम्मदको समूहले पटुवाको हत्या गरेको प्रहरीले अनुसन्धानबाट निकालेको छ। सोही मुद्दामा अदालतले लाल मोहम्मदलाई 10 वर्ष कैद सजाय गरेको थियो। सो सजाय भुक्तान गरेर उनी छुटेका थिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार मोहम्मद लगायतका समूहले पाकिस्तान र बङ्गलादेशबाट नक्कली भारतीय नोट ल्याएर भारतमा पठाउने गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुकुम पश्चिममा एक बालकको शव छेद विच्छेद अवस्थामा फेला परेको छ। जिल्लाको आठबेसीकोट नगरपालिका 5 गोतामकोटको विष्ट गाउँ नजिकै बालकको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार आठबेसीकोट नगरपालिका 5 गोतामकोटका टेकबहादुर विष्टका अन्दाजी 10 वर्षीय छोरा विजय विष्टको शव घर नजिकैको मकैबारीमा छेद विच्छेद अवस्थामा फेला परेको हो। गैराती विजयकी आमा मकैबारीमा गएको बेला शव देखेपछि प्रहरीलाई खबर गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय आठबेसीबाट घटनास्थल पुगेको प्रहरी टोलीले घटनाको अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन राजमार्ग पथ अन्तर्गत पर्ने भीमफेदी गाउँपालिका 1 स्थित बागझोरामा वर्षासँगै आएको बाढीका कारण यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। बागझोरामा ठूलो बाढीका कारण बाटोमा ढुङ्गा थुप्रिनुका साथै पानीको सतह बढेकाले दुवैतर्फका यात्रुवाहक सवारी साधन बीचमै अड्किएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले उक्त स्थानमा प्रहरी चौकी भैँसेबाट प्रहरी सहायक निरीक्षकको कमान्डोमा टोली खटाइएको छ। बाढीका कारण हेटौडाबाट काठमाडौँ जोड्ने त्रिभुवन राजपथ, पाखेल कुलेखानी सडक खण्ड र सिस्नरी सडक खण्डमा सञ्चालन हुने सवारी साधन अल्पत्र परेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटका लागि प्रधानमन्त्री शेरबहादुर देउवा शीतल निवास पुगेका छन्। राष्ट्रपतिलाई भेट्न जानु अघि प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका थिए। भेटमा नागरिक नागरिकता विधेयकका विषयमा छलफल भएको स्रोतले दावी गरेको छ। राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयकलाई संघीय संसदका दुवै सदनले जस्ताको त्यस्तै पास गरेका थिए। पास गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएको 14 दिन बितिसकेको छ। आज 15 दिन लागेको छ भने यसरी गएको विधेयकलाई राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर राष्ट्रपति भण्डारीले जस्ताको त्यस्तै विधेयक पास गरेर पठाएको भन्दै असन्तुष्ट जनाइरहेका छन्। के आज राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्लिन् त? आम नागरिक र राजनीतिक दलहरूको निकै चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाले टुकुचा उत्खनन अभियान जारी राखेको छ। सोमबार पनि महानगरपालिकाको टोलीले हात्तीसार कमल पोखरीको क्षेत्रमा उत्खनन प्रक्रिया जारी राखेको हो। टुकुचा क्षेत्र अतिक्रमित गरेको भन्दै महानगरपालिकाले सम्भावित क्षेत्र पहिचान गरेर उत्खनन जारी राखेको छ। केही दिन अघि जय नेपाल सिनेमा हल परिसरमा महानगरले डोजर चलाएर भूमिगत अवस्थामा रहेको टुकुचा निकालेको थियो। उत्खनन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले महानगरपालिकाको आदेशमा नै टुकुचा उत्खनन गरेको बताएका छन्। उनले महानगरपालिका विकासका लागि अगाडि बढिसकेको भन्दै अब काम गर्नका लागि पछाडि नहट्ने बताएका हुन्। उनले महानगरले चीनको स्टाइलमा विकास गर्नका लागि अगाडि बढेको र रातारात काठमाडौँको परिवर्तन गर्ने योजना रहेको बताएका छन्। आदेश भएर नै हामी आएको हो, अब काम गर्न रोकिँदैन, अगाडि बढेपछि बढ्यो बढ्यो, हामी चाइना स्टाइलमा अगाडि बढ्न चाहन्छौँ। उनले भने आज केही हुँदैन तर भोलि अर्कै संरचना बनिसकेको हुन्छ। रातारात काठमाडौँ चेन्ज गर्नुपर्छ, अब सुत्ने होइन उठ्ने बेला हो। आइतबार टुकुचा खोलामाथि बनेका भौतिक संरचना नभत्काउन उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकालाई आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला मिचेर निर्माण गरेका संरचना डोजर लगाएर भत्काउन लागेपछि प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर प्रणालीको तर्फबाट भोला विक्रम थापा समेतले दायर गरेको रिटमा उच्च अदालतले अन्तर्कालीन आदेश जारी गरेको हो। यद्यपि महानगरले भने टुकुचा खोला उत्खननको प्रक्रिया अगाडि बढाउने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दशैं तिहार तथा छठ पर्व मनाउन घर जानका लागि नयाँ बस पार्कबाट 15,000 यात्रुले अग्रिम बस टिकट लिएका छन्। यही असोज 1 गतेदेखि टिकट बुकिङ खुला गरिएकोमा नयाँ बस पार्कबाट मात्र 2 दिनमा 15,000 यात्रुले अग्रिम टिकट बुकिङ गरेका हुन्। यातायात व्यवस्था विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिबीच गत भदौ 22 गतेको निर्णय अनुसार यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोत्से बहुउद्देशीय प्रणालीका मानव प्रशासन संसाधन प्रमुख पङ्कज मल्लले 2 दिनमा 15,000 यात्रुले अग्रिम टिकट लिएको जानकारी दिएका छन्। जसमध्ये असोज 1 गते शनिबार 7,000 र असोज 2 गते आइतबार 8,000 यात्रुले अग्रिम टिकट बुकिङ गरेका हुन्। सरकारले पश्चिमको दार्चुला, धनगढी, टेकापुर, बझाङ, बाजुरा, प्युठान, रुकुम, रोल्पा लगायतका स्थान तथा पूर्वको काकडभित्ता, भद्रपुर, तेह्रथुम, खादबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर लगायतका स्थानमा जाने यात्रुलाई अग्रिम टिकट दिन सुरु गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत गोर्खा, पोखरा, लमजुङ, बागलुङ, म्याग्दी, स्याङ्जा, नुवाकोट, रसुवा लगायतका छोटो दूरीमा जाने सवारी साधनको पनि अग्रिम टिकट बुकिङ चाँडो खुला गरिने पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनीका काठमाडौँ प्रमुख रमेश खत्रीले जानकारी दिएका छन्। लामो दूरीमा जाने यात्रुका लागि टिकट बिहान 7 बजेदेखि 6 बजेसम्म वितरण गरिनेछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले दशैं मान्न घर जाने यात्रुलाई ध्यानमा राखेर यातायातको राम्रो व्यवस्था मिलाएको बताएका छन्। दशैंमा 20 लाख भन्दा बढी यात्रु प्रत्येक वर्ष उपत्यकाबाट बाहिरिने गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था विभागले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गर्ने भएको छ। महाशाखाले विभागको सहकार्यमा राजधानीको नागढुङ्गा, कलङ्की, स्वयम्भू, माछापोखरी, नयाँ बस पार्क, चाबहिल, गौशाला, कोटेश्वर, जगाते, सातदोबाटो, बल्खु, दक्षिणकाली, सुन्धारा र पुरानो बस पार्कमा यात्रु सहायता कक्ष राखिने भएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालबाट गत वर्ष रु 30 करोडको पानी विदेश निर्यात भएको छ। नेपाल बोतल वाटर उद्योग सङ्घको 12औं वार्षिक साधारण सभा एवं दशैं तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा आम 2077 र 78मा नेपालबाट रु 30 करोडको पानी निर्यात भएको जानकारी दिएको हो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठले भूकम्प, नाकाबन्दी र कोरोना महामारीबाट पीडित व्यवसायीले चाडपर्वको मुखमा तरलताको अभाव झेल्नु परेको बताएका छन्। कोरोनाको समयमा व्यक्तिको घर घरमा पुगेर सेवा प्रदान गरेका पानी व्यवसायलाई राज्यले बेवास्ता गरेको उनको भनाइ छ। खानेपानीको गुणस्तर मापन गर्न खाद्य गुणस्तर विभागले लिँदै आएको शुल्क महँगो भएको भन्दै त्यसलाई चाँडो घटाउन उनले माग गरेका छन्। सङ्घका अध्यक्ष ध्रुवबहादुर गौतमले खाद्य स्वच्छता ऐन व्यवसाय मैत्री नभएको भन्दै यसलाई तत्काल सच्याउन माग गरेका छन्। अति आवश्यक वस्तुका रूपमा रहेको पानी व्यवसायलाई ऐनले अपराधीको रूपमा हेरेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभरि डेङ्गु अहिले महामारी बन्दै गएको सङ्केत देखिएका छन्। डेङ्गुबाट 1.5 महिनामा देशभरि 7 जना बालबालिका सहित 20 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का भेक्टर कन्ट्रोल निरीक्षक उत्तमराज प्याकुरेलका अनुसार हालसम्म मृत्यु हुनेमा 14 वर्ष मुनिका 7 जना बालबालिका, 20 वर्षदेखि 40 वर्षका 10 जना र बाँकी 40 वर्ष माथिका रहेका छन्। हालसम्म डेङ्गुकै संक्रमणबाट मृत्यु हुनेको संख्या 20 जना पुगेको छ। प्याकुरेलका अनुसार डेङ्गुबाट मृत्यु हुने मध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका रहेको समेत बताइएको छ। नेपालमा 2076 सालमा पनि डेङ्गु तीव्र रूपमा फैलिएको थियो। त्यतिखेर काठमाडौँ उपत्यकासहित देशभरि गरेर 19,000लाई डेङ्गु देखिएको थियो भने 6 जना संक्रमितको ज्यान गएको थियो। तर यसपटक डेङ्गुका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको उनले बताएका छन्। यसपटक डेङ्गुका बिरामीलाई कडा लक्षण देखिएको पाइएको बताइएको छ। EPDC अनुसार हालसम्म डेङ्गु संक्रमितको संख्या मध्ये 16,587 जना पुगेको छ। संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा रहेका छन्। बागमतीमा हाल 12,401 जना डेङ्गुका बिरामी रहेका छन्। गण्डकी प्रदेशमा 322 जना, लुम्बिनी प्रदेशमा 2,422 जना, प्रदेश 1मा 504 जना, मधेस प्रदेशमा 242 जना, कर्णाली प्रदेशमा 203 जना र सुदूरपश्चिम प्रदेशमा 493 जना।